लासो फ्याफुल्ला सबैजनालाई। धेरैभन्दा धेरैजनाले मलाई हप्ता अनि वर्षलाई हाम्रो तामाङ भाषाबाट के के भनिन्छ भनेर कमेन्टहरू गर्नुभएको थियो। त्यही भएर आज म हप्ता र वर्ष मात्र नभएर दिन, हप्ता, महिना, वर्ष, त्यो सँगसँगै उहिले, पोहोर, परार, यो वर्ष, आगुङ र आगुङपछि आउने वर्षलाई हाम्रो तामाङ भाषाबाट के के भनिन्छ त्यो भन्दैछु। सबैजनाले भिडियो हेर्नुहोला, सेयर पनि गर्नुहोला। सुरु गरौँ दिनदेखि। दिनलाई हाम्रो तामाङ भाषाबाट रे, हप्तालाई ङिस्रे, महिनालाई ला भनिन्छ भने वर्षलाई ल्हो दिङ भनिन्छ है। ल्हो र दिङमा धेरै कुरा फरक छ, त्यही भएर भिडियो राम्रोसँग सुन्नुहोला, हेर्नुहोला। अब कुरा गरौँ दिङको है। दिङ भनेको अब जस्तै, एसे कादे दिङ ताजी भन्यो भने तिमीले कति वर्ष भयो अथवा तिम्रो उमेर कति भयो भन्ने मिनिङ लाग्छ के। त्यो सँगसँगै अब ल्होको कुरा गरौँ होइन, जस्तै ए खाप्पा ल्होला भन्यो भने तिमी कुन सालको हो भन्ने मिनिङ लाग्छ के। भन्न खोजेको ल्हो भनेको साल वर्ष हो भने दिङ भनेको उमेर वर्ष हो है, यसमा नझुकिनु होला। अब कुरा गरौँ उहिले। उहिलेलाई हाम्रो तामाङ भाषाबाट उइमा भनिन्छ भने तुक्युङमा, नेक्युङमा भनेको चाहिँ अब पोहोर भन्नलाई तुक्युङमा, परार भन्नलाई नेक्युङमा भनिन्छ है। त्यो सँगसँगै यो वर्षलाई तिदिङ, आउने अब भन्न खोजेको आगुङलाई गुरिङ अथवा गुरिङमा, आगुङपछि आउने वर्षलाई रेतिङ अथवा रेतिङमा भनिन्छ। ठाउँअनुसार अब प्रनाउन्सिएसन फरक फरक होला, जे भने पनि एउटै मतलब लाग्छ है। हजुरहरूको कमेन्ट मायाको लागि धेरै धेरै धन्यवाद। अरू पनि त्यस्तो केही सोध्नु छ भने निर्धक्क भएर सोध्नु होला। ल्हानान ल्हानान थुजेछे मुला।